ठाउँमा आएर चन्द्रबाबु नारायण श्री श्री नरसिंह भगवानको दर्शन गर्न आएको त्यसै सुन त्यसै कारणले नारायण हरे त्यसै कारणले
समादरणीय भक्त सज्जन, यति बेला हामी नरसिंहधाम धादिङ जिल्लाको सल्यानटारबाट हजुरहरू समक्ष प्रस्तुत भइरहेका छौँ। अहिले भर्खरै हामीले खैँजडी भाकाको भजन श्रवण गऱ्यौँ, बुवाहरूको नृत्य पनि हेऱ्यौँ। यहाँबाट भजन समूह आएर आफ्नो खैँजडी भजन प्रस्तुत गर्नुभएको छ। नरसिंहधाम अत्यन्तै पुरातन धाम, अत्यन्तै पवित्र धाम र 400 वर्ष पुरानो इतिहासलाई बोकेको धाम हो। र यस धामका पीठाधीश हुनुहुन्छ श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराज, जो यस स्थानमा रहेर, यस ठाउँमा रहेर यहाँको रेखदेख साथै यस भूकम्पले भत्किएको मन्दिरको पुनर्निर्माण गर्ने कार्य गरिरहनु भएको छ। आज विशेष गरी पुरुषोत्तम मासको विशेष दिन पारेर भक्तजनहरू अत्याधिक रूपमा यहाँ पाल्नु भएको छ। हामी नरसिंह भगवानको दर्शन पनि हजुरहरूलाई गराउँदैछौँ। यतापट्टि हाम्रो श्रद्धेय श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराज हुनुहुन्छ। नमस्कार, जय जय हजुर, जय जय हजुर। श्रद्धेय श्रीवास कृष्णदास ब्रह्मचारीजी महाराज हुनुहुन्छ। महाराजजी, हजुरलाई कस्तो अनुभव हुँदैछ नरसिंह धाममा भक्तजनको यो घुइँचो देख्दाखेरि? अहिले चाहिँ गर्मी नै भइरहेको छ। पूज्य महाराज श्री, अनवरत रूपमा अग्रे बन्ने पृष्ठे भानु भने यस्तो अगाडिबाट सुवा सुवा र पछाडिपट्टि। जय हो, जय हो। हजुरहरू कुन ठाउँबाट पाल्नु भएको? महाराजगञ्जदेखि।
चाबेल ग्रुपबाट।
चाबेल ग्रुपबाट कति गाडी आउनु भएको छ?
दुई बस आएको हामी।
दुई बस आउनु भएको छ है। कस्तो लाग्यो त यहाँ आइपुग्दाखेरि?
एकदम आनन्द आयो।
पहिलो पटक आउनुभयो है? ल, जय होस्।
टिभीमा चाहिँ सुनिरहेको थियौँ हामीले, आज दर्शन
यहाँ चाहिँ नृसिंह अवतारको चाहिँ प्रहलादले तपस्या गरेको ठाउँलाई नृसिंह धाम हो, त्यही भएर झन् दर्शन।
हजुर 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 हजुर,
म पहिला पनि आएँ।
जय होस्। एकदम खुसी लागेको छ। धेरै ठाउँबाट आउनु भएको छ। हाम्रो मौसमजी, हजुरलाई कस्तो अनुभव हुँदैछ यहाँ?
नमस्कार, एकदम रमाइलो छ।
राम्रो हुँदैछ।
हजुर।
हामी भगवान नृसिंहदेवको यहाँबाट दर्शन गर्न सक्छौँ यसरी। हजुरहरू पनि आउन चाहनुहुन्छ भने मलेखु फुर्के खोलाबाट हजुरहरू लगभग 30 किलोमिटर भित्र आएपछि धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 1 धादिङमा रहेको नृसिंह धाममा हजुरहरू आउन सक्नुहुनेछ। यति बेला श्रीमद् भागवत महापुराणको कथा वाचन पनि दिउँसो 2 बजेबाट 5 बजीसम्म भइरहेको छ। हजुरहरू कथामा पनि जोडिन सक्नुहुन्छ दीप टेलिभिजनबाट।
धेरै ठाउँबाट आएको छौँ हामी
जय जय होस्। हजुरहरू कुन ठाउँबाट आउनु भएको छ?
हामी भक्तपुरबाट, सिनामङ्गल पेप्सीकोलाबाट आएको छौँ।
5जना, 5 गाडीको टिम हजुरहरूको हो। जय जय होस्। कस्तो अनुभव हुँदैछ हजुर टेलिभिजनमा हेरेको र यहाँ आउँदा?
एकदमै रमाइलो लागेको छ। यहाँ आउँदा नि हेरेको भन्दा पनि अझै डिफ्रेन्ट पायौँ, धेरै भइराखेको छ।
गर्मी चाहिँ धेरै छ है। जय होस्। धाममा आएपछि अलिअलि पीडा त खप्नै पर्छ। जय होस्। पानी भयो राजा? हस्, जय हो। धेरैजना आइरहनु भएको छ, जोडिरहनु भएको छ। हजुरहरू जति सक्दो धेरै सेयर गर्नुहोला। नृसिंह धामको दर्शन हजुरहरूलाई आज दिव्य ढङ्गबाट गराउने प्रयास मैले गरिरहेको छु। वा गर्मी भयो नि धेरै?
धेरै गर्मी हजुर।
कुन ठाउँबाट पाल्नुभयो?
भक्तपुरबाट, पलासे भक्तपुरबाट।
पलासेदेखि आउनु भएको छ। कस्तो अनुभव हुँदैछ?
बहुत राम्रो लाग्यो। यस्तो ठाउँ त आउँदाखेरि चाहिँ अलिक पट्टै लाग्यो है।
हजुर हजुर। कस्तो लाग्यो? के सम्झिनु भएको थियो? कस्तो होला जस्तो लागेको थियो?
होइन,
हेरिराखेको थियो, गुरुहरूले पास गरे अनि सुनिराखेको थियो।
टेलिभिजनमा हेरिरहनु भएको थियो आमा?
सधैँभरि हेर्ने हाम्रो इलामै हेर्ने, भौतिक दिपज्योति नै हेर्ने, सधैँभरि दिपज्योति।
जय हो, जय हो, जय हो, जय।
हजुर, हाम्रो लागि चाहिँ आउन अलिक कठिन जस्तो रहेछ, गर्मी साह्रै रहेछ, तर यहाँ आइसकेपछि त्यो सबै बिर्सिँदो रहेछ, आनन्द एकदम मन खुसी हुँदो रहेछ।
धाममा अलिकति कष्ट भएन भने रमाइलो पनि भएन नि त,
यहाँको प्रवचन सबै देख्दा साह्रै खुसी लाग्यो।
होइन, अलिकति कष्ट हुनै पर्छ।
हुनै पर्छ। आमा कति वर्ष हुनुभयो? 76 वर्षको आमा आउनुभयो नि नृसिंह धाम। टिभीमा देखे जस्तै रहेछ।
हेर्नुहोस् त, अब तपाईँको हामी सदा दिन यो भगवान नरसिंह धामलाई हेर्छौँ।
हजुर,
सबैले चाहिँ यसमा आस्था राखुन्, तपाईँहरूको पनि यहाँ then जाओस् र तपाईँले गरेको धर्म हामीलाई पनि आओस् है।
हामीहरूलाई पनि नबिर्सिनु होला गुरुहरूले।
यो अब परपूर्वदेखिको खबर छ, आज यो नयाँ धाममा आइयो, धेरैतिर घुमियो, 12-14 वर्ष हिँड्यो, तर अब हाम्रो गुरु सानो गुरु पनि ती हुनुपर्छ।
हामीलाई सधैँ खबर गर्नु होला।
अब यस्तै यस्तै गरी गुरु यसको चाहिँ नि प्रख्यात गरेर भक्तजनलाई बोलाइदिने काम गर्नुहोस्। हँसिलो कसिलो रसिलो पोसिलो भइदिनुहोस्, त्यही नै हाम्रो
जय जय हो। बुवा हजुरले पनि गएर खबर गरिदिनु होला।
धन्यवाद।
बोल नरसिंह धामको, नरसिंह धामको जय होस्।
तपाईँहरूको जय होस्, भगवानको नि जय होस्।
जय, सबैको जय,
हामीलाई सर्वदा भगवान्कै भक्तिमा चित्त लागोस्, भगवान्पट्टि नै सम्झना सधैँ जाओस्, चाहिँदैन अर्को हामीलाई।
जय जय होस्, जय जय। आमा हजुर के भन्न चाहनुहुन्छ? कुन ठाउँबाट आउनुभयो हजुर?
उही हो।
पलासेबाटै। कति वर्षको हुनुभयो? 70 वर्षमा आइपुग्यो नि नृसिंहधाम। जय होस्। ल आमा उता कहाँ उतापट्टि लगेर दिने, यहीँ राखिदिँदा पनि हुन्छ है। ल जय होस्। यतापट्टि चाहिँ हाम्रो श्रीवास प्रभुजीको, पूज्य महाराजजीको वासस्थान हजुरहरूलाई देखाउँदैछु। उहाँ जमिन मुनि नै, जमिनमै शयन गर्नुहुन्छ यसरी, यहाँनिर यसरी जमिनमै नृसिंहधामको उसमै पुरुषोत्तम मासभरि उहाँले यहीँ आफ्नो स्थान बनाउनु भएको छ।
यहाँ चाहिँ के राख्नु भएको?
पूज्य महाराजजीको बेलुका आराम गर्ने ठाउँ, जमिनमै सुत्नुहुन्छ।
ए, जमिनमै सुत्नुहुन्छ?
हजुर हजुर, त्यही भएर उहाँको लागि हस्
हस् हस्, यस्तो ज्ञान पाइयो भने फेरि फेरि हामीलाई नि है।
एकदम आउनुपर्छ नि। भयो। कुन ठाउँबाट हजुरहरू?
म यो भीमसेन थापा गाउँपालिका गोर्खा।
गोर्खादेखि आउनुभयो नि?
हजुर, गोर्खाबाट।
ए
अनि त्यहाँ म चाहिँ एउटा टिचर, तैपनि अब अभिभावकहरूलाई बटालेर यो नरसिंह धामको चाहिँ प्रचार प्रसार गरौँला भनेर।
हजुर हजुर, ए जय होस्। ऊ त्यहाँ अगाडि राखिदिनुहोस्।
हजुर, यो प्रचार प्रसार चाहिँ हजुर टेलिभिजनकै माध्यमबाट थाहा पाउनुभयो कि अब यहाँको हल्लाले कसरी थाहा पाएर आउनु?
त्यतिकै राखिदिने हो।
टेलिभिजनको माध्यमबाट अनि त्यसपछि गएर अब यो धादिङ बिहानी एफएमहरूको माध्यमबाट।
हजुर हजुर, ए जय होस् बुवा, जय होस्।
अनि यो चाहिँ ती राखिदिने गुरु,
धन्यवाद।
यहाँ अगाडि राखिदिनुहोस् न, अहिले उहाँ आमाहरूले मिलाएर सबै दिनुहुन्छ। ल यहाँ आमाहरू बस्नु भएको छ। बा आमा कहाँबाट आउनुभयो यति वृद्ध अवस्थामा हेर?
हामी जिल्ला गोर्खाबाट
हजुर हजुर, गोर्खादेखि आउनुभएको नि?
गोर्खामा गोर्खा जिल्ला गोर्खाबाट
ए कति वर्ष हुनुभयो बुवा?
म 83।
83 वर्ष। आमा कति वर्ष हुनुभयो? ए ल, आमा बाको जोडी साह्रै राम्रो रहेछ जोडी। गर्मी भएर बस्नुभएको बा? ल जय होस् जय होस्।
यो गुरु यही राख्ने।
हुन्छ, त्यहीँ राखिदिनुहोस्, त्यहीँ राखिदिनुहोस्, अहिले लिएर जानुहुन्छ। जय होस् जय होस्। ल हजुर, यो त मैले लाइभ गरेँ, आफ्नो पेजबाट लाइभ गर्दैछु हजुर, अहिले गएर हेर्न सक्नुहुन्छ। टेलिभिजनको लाइभ 2 बजीबाट सुरु हुन्छ।
नमस्कार, हामी गोर्खा जिल्ला बोर्लाङबाट आएको।
ए ल मोबाइलमा हेर्नु होला है, मोबाइलमा भइरहेछ।
हामी नरसिंह धाममा यस्तो कार्य छ अरे भनेर सुनेर मात्रै अनि आएको।
जय होस्। हजुर, 2 बजेबाट आउँछ यहाँको लाइभहरू। हुन्छ हस्, ल
त्यहाँ होम गर्ने गुरु त उहाँ हाम्रो गाममा जानुहुन्छ, प्रवचन सुनाउनुहुन्छ।
जानुहुन्छ? जय होस् जय होस्। ल मेरी आमा, ल जय होस्। हजुर
हामीले टिभीमा गुरु ईश्वर पोखरेलको सुनेर
जय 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 होस् हजुर, जय होस्। 2 बजेबाट एकदम आइपुग्नु भयो। ल साह्रै राम्रो हजुर, जय होस् जय होस्।
घाम यस्तो छ, खपी नसुहाउने घाम छ हो नि,
घाम छ नि बुवा, गाह्रो भयो नि।
मान्छे भक भक भनेको थियो।
आमा कहाँबाट आउनुभयो हजुर?
हामी अरूबाट टारी फाँटबाट आएको।
टारी 5बाट आउनुभएको। गर्मी भयो नि आमा? ए दर्शन भइसक्यो हजुरको? ल जय होस्। त आमाहरू कता कताबाट आउनुभयो? उतैबाट आउनुभएको? ए जय होस् जय होस्। यतापट्टि हाम्रो आमालाई साह्रै गर्मी भयो जस्तो छ आमा, गर्मी भयो नि? कति वर्ष पुग्नु भयो हजुर? 84 वर्ष पुग्नुभयो। ए अनि कुन ठाउँबाट आउनुभयो? आरुघाटबाट आउनुभएको दर्शन गर्नलाई। जय होस्। ल सबैजना विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हरे कृष्ण, जय होस् हजुर, जय होस्।
हरे कृष्ण।
हरे कृष्ण माताजी, हरे कृष्ण। कस्तो रमाइलो हुँदैछ माताजी?
हजुर रमाइलो छ हजुर, एकदम रमाइलो छ।
ए भजन गाइदिनु न एउटा, गाउनुहुन्छ जस्तो लाग्यो।
मलाई त आउँदैन हजुर, के भन्ने
आउँदैन? आउँदैन? आउँछ होला नि भजन गाउन।
हजुरले भने त बिर्सिसक्यो त, जान्दछ त बुढी भएन।
जय होस् जय होस्,
भजनै आउँदैन, सरस्वती पनि आउनु पर्यो नि बाबु मुखमा।
आउनु पर्यो हो, एकदम हो।
अनि दिदी खै त नानी खै अर्को नानी? हामी जाने कहाँ होला, रामलाई थाहा होला, रामलाई थाहा होला, रामलाई थाहा होला। खै त दिदी मैले भन्दैन। रामलाई थाहा होला, रामलाई थाहा होला, रामलाई थाहा होला, हामी जाने कहाँ होला, रामलाई थाहा होला। मलाई अर्थ थाहा छैन हजुर गुरु, यति हो हजुरको आज्ञाले त्यति भनिदिए, मलाई अर्थ आउँदैन।
जय होस् जय होस् जय होस् मजाले।
बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतारा, सधैँ हामीलाई काम, बेला भइसक्यो कहिले जप्ने राम। हजुरको आज्ञा माने मैले।
जय हो जय हो आमा, यति मजाले नाच्न आउँदो रहेछ हजुरलाई। ल यता माताजीले।
छोडौँ सबै हतारा, छोडौँ सबै काम, सबै काम छोडेर बाबाकोमा जाम, सबै काम छोडेर बाबाकोमा जाम।
नारायण हरे, जय होस् जय होस् जय हो जय हो। आमा पसिनाले नुहाउनु भएछ नि?
गङ्गा नुहाएर पसिनाले नुहायो।
गङ्गाले नुहाइसकेर पसिना पनि नुहाइयो नि। यस्तै हो भगवान्लाई अब।
भगवान थान आउँदा पसिना आएको नि राम्रो हो रे।
राम्रो राम्रो एकदम राम्रो हजुर, जय होस्। गर्मी छ।
यतापट्टि दाहिने भएर जाउँ।
धाम।
कुन च्यानलबाट आउँछ हजुर?
जय हो। यो भरे बेलुका ठ्याक्कै हजुरहरूको सबै आउँछ यो दीप टेलिभिजनबाटै। अहिले 2 बजीबाट सुरु भएपछि यहाँ खिचेको भिडियोहरू सबै आउँछ है भरे दीप टेलिभिजनमा हजुर।
हाम्रो दीप टेलिभिजन हामी सधैँ हेर्ने गरेका छौँ।
जय हो।
हामी।
2 बजेबाट सुरु हुन्छ अब लाइभ कार्यक्रम। 2 बजे एउटा कथा हुन्छ, कथाको बिचमा यहाँको भिडियोहरू फुटेजहरू सबै आउँछ है। जय हो। हामी नृसिंह धामको दर्शन हजुरहरूलाई गराइरहेका छौँ यति बेला, जतिले जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ। नृसिंह धाममा भक्तहरूको भिडभाड एकदमै धेरै छ, कहाँ कहाँबाट पाल्नु भएको छ उहाँहरू सबैसँग जय गणेश। प्रवचनको बेला 2 बजीबाट भयो। जय हो। यतापट्टि भक्तहरू यहाँ कथा पण्डालमा आएर बसिसक्नु भएको छ। 2 बजीबाट प्रत्यक्ष प्रसारण सुरु हुन्छ। यहाँबाट हाम्रो कथा व्यास, यहाँबाट चाहिँ हाम्रो कथा सुरु हुनेछ 2 बजीबाट। हजुरहरूले दीप टेलिभिजनबाट, हजुर उतापट्टिबाट बुवाहरू भर्खरै खैँजडी भजन प्रस्तुत गर्ने बुवाहरू उहाँहरू नै हुनुहुन्छ। अब हामी नृसिंह धामको पनि दर्शन गर्छौँ। दर्शन गर्ने ठाउँमा गर्भगृहको पूर्ण रूपमा निर्माण त भइसकेको छैन, तर पनि निर्माण गर्नको निमित्त यहाँ तयारी अवस्था छ। र नृसिंह धामको हामी दर्शन गर्दैछौँ। गर्भगृहको यहाँ निर्माण हुन लागेको छ। हाम्रो गुरुजी हुनुहुन्छ, यहाँ सेवा गरिरहनु भएको छ। जय होस्। भक्तजनहरू दर्शन गरिरहनु भएको छ धमाधम नृसिंह धामको। यहाँ मन्दिरको चाहिँ यहाँ गर्भगृहको निर्माण मात्रै हुन लाग्यो हो, पूर्ण रूपमा निर्माण भइसकेको छैन। तसर्थ हजुर कुन ठाउँबाट पाल्नुभयो हजुरहरू? महाराजगञ्ज है। जय होस्।
मार्गमा लगाउनु भएको छ कता?
हजुर महाराजगञ्ज होइन, चामुण्डा यता चाबैलतिर तपाईँको धेरै ठाउँ भएको छ, त्यता टेलिभिजनमा देख्नुभयो होला।
मार्गमा लगाउनु।
जय होस्, जय होस्। बुवाहरू दर्शन गर्न आउँदै हुनुहुन्छ। अब हामी सबैभन्दा प्राचीनतम
राधे राधे
राधे राधे, जय हो जय हो, जय नृसिंहदेव,
जय सिंहदेव, नरसिंहदेव, नरसिंहदेव।
नृसिंहदेव, जय हो नरसिंहदेव, जय होस्। अब हामी नरसिंह भगवानको सबैभन्दा प्राचीन मन्दिरको पनि दर्शन यहाँबाट हजुरहरूलाई, जो मन्दिर भूकम्पले भत्किएको थियो, अहिले मूर्ति लगेर पछि सार्ने काम अहिले भइसकेको छैन, त्यही भएर यतापट्टि यहाँनिर राखिएको छ। अहिले हजुरहरू दर्शन गर्न सक्नुहुन्छ। यहाँ पनि नृसिंहदेव भगवानको मुख्य मन्दिर, मुख्य मूर्ति मन्दिर चाहिँ यहाँ रहेको छ। हजुरहरूले यसरी भक्तहरूले आएर दर्शन गरिरहनु भएको छ। भगवान नृसिंहदेवको दर्शन हजुरहरूले गर्न सक्नुहुनेछ। नृसिंहधामको दर्शन हामी गरिरहेको छ। गर्मी अत्याधिक छ कमसेकम पनि।
यहाँ गणेशजीको भनेको चाहिँ तल गणेशजीको।
हजुर यहाँ मुख्य मन्दिर चाहिँ यहाँ हो है, दर्शन गर्ने।
अझै हामी भक्तजनहरूसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। पूज्य महाराज श्री शयन गर्नुभएको शयन कक्ष पनि हामीले अघि हजुरहरूलाई दर्शन गराइसकेका छौँ। सकेसम्म यहाँको सम्पूर्ण दृश्य, नृसिंह धामको सम्पूर्ण दृश्य हामी हजुरहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। जय नृसिंह धाम। एकचोटि हजुरहरूलाई दर्शन गराउँछु। जय जय होस्, जय होस्, जय होस् आमा, जय होस्। रमाइलो हुँदैछ माताजी, दर्शन गर्दै हुनुहुन्छ, आनन्द आइरहेछ।
होचो मान्छे अनि भेट्न नभेटेपछि हजुर, हजुरले लिएर आउनु भएको सामान पूजा गरिसक्नुभयो।
जय हो, जय हो, जय हो माताजी। हजुर तान्द्राङ हो,
अघि उहाँहरूकै आएको टोली हो, खैँजडी भजन गाउने टोली, त्यही एउटै टोली हो, तान्द्राङबाट आएको टोली।
तान्द्राङबाट आउनुभएको आमाहरूको खैँचडी भजन टोली पनि हजुरहरूकै। कति वर्ष पुग्नु गोर्खा?
तान्द्राङ भनेको यता पारी गोर्खा।
कति वर्ष पुग्नुभयो हजुर?
80 लाख।
80 लागिसक्नुभयो नि। 80 वर्षमा ठमाठम हिँडेर यति मजाले दर्शन गरिरहनु भएको छ गर्मीमा। आमा पनि उतैबाट हो? हजुर कति वर्ष पुग्नुभयो त?
म त 83 भएँ।
ए जय होस्, जय होस् आमा, जय होस्। ल साह्रै आनन्द। जय। यसरी भक्तहरूको भिडभाड अत्याधिक रूपमा पुरुषोत्तम मासभरि भइ नै रहेको छ। यतापट्टि हाम्रो सचिवालय रहेको छ। यता सचिवालयमा हाम्रा पूज्य महाराजश्रीहरू। जय हो।